साथीहरू सम्पूर्णमा नमस्कार। तपाईहरूलाई फेरि एकपटक स्वागत छ एस्ट्रोलोजी टिप्स युट्युब च्यानलमा। साथीहरू, यदि तपाई आफ्नो जीवनमा केही नयाँ सिक्न चाहनुहुन्छ भने कृपया एस्ट्रोलोजी टिप्स च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। साथीहरू, यदि तपाईको आँखा राति 1 बजेदेखि 3 बजेसम्म खुल्छ भने यो कुरा सुनेर तपाईलाई पक्कै पनि केही जिज्ञासाहरू लाग्न सक्छ। जान्नुहोस् किन त? साथीहरू, यो संसार रहस्यमय कुराले भरिएको छ। आज हामी तपाईलाई यो बताउँदैछौँ कि किन राति 1 बजेदेखि 3 बजेसम्मको समयलाई अशुभ समय मानिन्छ, किन यस समयमा आँखा खुलेमा नकारात्मक ऊर्जाहरू अनुभव हुन्छ त तपाईलाई जानकारी दिँदैछौँ। यदि तपाई राति 1 बजेदेखि 3 बजेसम्म अचानक उठ्नुहुन्छ, बिउज्नुहुन्छ भने केही चिजले तपाईलाई भावनात्मक रूपमा हैरानी बनाउन सक्छ। तपाईको शरीरमा बनेका सकारात्मक ऊर्जा पनि यसले प्रभावित गरिदिन सक्छ। त्यसैले आउनुहोस् जानौँ किन राति 1 बजेदेखि 3 बजेको समयलाई अशुभ समय मानिन्छ, यस समयमा के हुन्छ। तर साथीहरू, यसभन्दा पहिले हामी तपाईलाई अनुरोध गर्दछौँ कि यो भिडियोलाई लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र यदि तपाईले अहिलेसम्म एस्ट्रोलोजी टिप्स च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। तपाईलाई जानकारी दिन्छौँ, आधी रातको समय न त कुनै देवी देवताको पूजा गरिन्छ, न त कुनै पनि मन्दिरका ढोकाहरू खुल्ला हुन्छन्। यस समयमा सूर्य पनि उदाउँदैनन्। यसै कारण यो समय नकारात्मक ऊर्जाका लागि धेरै शक्तिशाली हुन्छ। यस समयमा यो नकारात्मक ऊर्जा 100 गुणा बढी शक्तिशाली हुन्छ। यसै समयमा तान्त्रिकहरूले सिद्धि प्राप्त गर्न विभिन्न प्रकारका साधनाहरू गर्छन्, जसमा बलि दिने र गुप्त साधना गर्ने समावेश छ। तन्त्र विद्या अनुसार राति 1 बजेदेखि 3 बजेसम्म गरिएका साधना वा दिएको बलिले सबैभन्दा बढी फल दिन्छ भन्ने भनाइ पनि छ। त्यसैले तान्त्रिकहरूका लागि यो समय धेरै महत्त्वपूर्ण हुन्छ। यी कुराहरूलाई ध्यानमा राख्दै यो मानिन्छ कि यस समयमा धेरै शैतानी शक्तिहरू ब्रह्माण्डमा घुमिरहेका हुन्छन्। त्यसैले तान्त्रिकहरूका लागि यो समय धेरै शुभ मानिन्छ, तर यो समय तपाईहरूका लागि भने धेरै खतरनाक हुन सक्छ। चलचित्रहरूमा पनि आधी रातको समयमा विभिन्न घटनाहरू भएको, कुनै घटनाहरू 3 बजेको आसपासमा भएको घटनाहरू देखाइन्छ। त्यसैले 1 बजेदेखि 3 बजेको समयमा बिउजिनुहुन्छ भने केही सावधानीहरू पनि अपनाउनुपर्छ। राति सुत्दा भूत प्रेत वा आत्माहरूको बारेमा कुरा नगर्नुहोस्। यदि तपाईँ राति उठ्नुभयो भने आँखा बिउजिन्छ वा आँखा खोल्नुहुन्छ भने पनि भगवानको नाम लिएर भगवानको जप गरेर बस्नुहोस्। कुनै पनि यस्तो ठाउँमा नजानुहोस् जहाँ बलि दिइन्छ वा भूत प्रेत बाधा भगाउने दाबी गरिन्छ। नदी, पुल, सडक वा जङ्गल हुँदै जाँदा सतर्क रहनुहोस्। यदि 3 बजे अचानक आँखा खुल्छ, निद्रा खुल्छ भने भगवानको नाम लिएर बस्नुहोस्। साथीहरू, यदि यो भिडियो तपाईलाई मन पर्यो भने लाइक गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् र एस्ट्रोलोजी टिप्स च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्न नबिर्सिनुहोस् भन्दै अर्को भिडियोमा भेटौँला। आजको लागि